होइन, हेर, चासो कसैले कसैलाई दिने होइन, आफूले आफ्नो चासो लिने हो र अरूसँग सम्बन्ध राख्ने हो। जसरी गाउँमा घर परिवारमा सहरमा बस्दाखेरि पनि सबैले आफ्नो घर आफूले चलाउने हो र छरछिमेकसँग चाहिँ आफ्नो आवश्यकता अनुसारको सम्बन्ध राख्ने हो, आफ्नो हितमा आफ्नो स्वार्थमा राख्ने हो। कसैले परोपकार पुण्य हुन्छ भनेर छिमेक भन्नु।
त्यसो भए कमजोरी नेपाल पक्षकै छ।
त्यसै भएको हुनाले जसरी हामीले आफ्नो व्यावहारिक जीवनमा छरछिमेकसँग जसरी सम्बन्ध राख्छौँ त्यस्तै सम्बन्ध देश देशको बिचमा पनि हुने हो। उनीहरूको उनको स्वार्थ हुन्छ, हाम्रो हाम्रो स्वार्थ हुन्छ। स्वार्थ मिल्ने कहाँनिर हाम्रो स्वार्थ र उनको स्वार्थ मिल्छ त्यही अनुसारको सम्बन्ध राख्ने हो। अब हामीले भारत र चीन जस्ता ठुला अर्थतन्त्रको देशमा जुन हामी छौँ, अब चीन पहिलो अर्थतन्त्र हुँदैछ 10 वर्षपछि, भारत चाहिँ तेस्रो अर्थतन्त्र हुँदैछ, तिनको बिचमा हामी हुनु भनेको त हामीले ठुलो अवसर हो वास्तवमा। यदि दुईटाबाट राम्रो तिनीहरूको मूल्य श्रृङ्खला, भ्यालु चेन भनिन्छ अर्थशास्त्रीय भाषामा, त्यो भनेको के हो भनेदेखि कुनै वस्तु चाहिँ उनीहरूको निम्ति हामीले उत्पादन गरेर उतै निर्यात गर्ने, केही वस्तु चाहिँ उता चाहिँ उत्पादन गरेर यता आयात गर्ने, यसरी चाहिँ हाम्रो चाहिँ तुलनात्मक लाभ, प्रतिस्पर्धी लाभको हिसाबले हामीले दुईटै छिमेकीसँग सम्बन्ध राख्न सक्यौँ भने हामी चाहिँ त्यो दुई दशकको मैले जुन कुरा गरेको छु त्यसकोमा चाहिँ विकसित अवस्थामा पुग्न सकिन्छ। तर त्यसको निम्ति हामीले अर्काले यसो गर्यो भने रोइ कराइ गरिन, रोएर कसले दिन्छ भन्दा छिमेकी त घरमा बसेर धुवाँ रोनुभयो, गाली गर्नुभयो भने तपाईँले कसले सहयोग गर्छ? त्यसैले हामीले आफ्नो हितमा चाहिँ कसैले झुक्दा पनि नझुक्ने, भुक्दा पनि नभुक्ने भन्छु मैले, कसैलाई चिडाउँदा पनि नचिडाउने र कसैले चाहिँ अनावश्यक ढङ्गले चाहिँ त्योसँग चाहिँ लम्पसार पनि नपर्ने, त्यो नीति अपनाउन सक्यौँ भने भारत र चीन दुइटैसँग सम्बन्ध बढाएर अगाडि जान सकिन्छ। तर हामीसँग चाहिँ के भयो भनेदेखि यो सुरुदेखि नै अङ्ग्रेजहरूको पालादेखि नै हाम्रा सीमाका केही विवादहरू छन्, खास गरी सुदूरपश्चिममा महाकाली नदीको चाहिँ सिमाना भनेर त भन्यो, तर महाकाली नदीको मुहान कुन हो भन्ने कुरो त्यो त्यति बेला राम्रो टुङ्गो लागेन। त्यसले त्यसो भएको हुनाले त्यो सीमा सम्बन्धी विवाद पहिलेदेखि पनि छ र अहिले हालसालै फेरि चिनिया विदेश मन्त्री भारत गएको बेलामा लिपुलेकबाट भारत र चीनले द्विपक्षीय व्यापार गर्ने भन्ने जुन सम्झौता उनीहरूले गरे त्यो फेरि विवादमा आएको थियो। यो त पहिलेदेखिको विवादको विषय थियो। त्यसैले त्यो सीमा विवाद, खुला सिमानाको विवाद, हाम्रो चाहिँ आर्थिक चाहिँ लेनदेन व्यापार सम्बन्धी चाहिँ प्रश्न, पारवहन सुविधा सम्बन्धी कुरा, यस्ता विषयमा चाहिँ समग्र ढङ्गले नै वार्ताबाट हल गरौँ भनेर मैले नै इपिजी भन्ने एमिनेन्ट पर्सन ग्रुप, प्रबुद्ध व्यक्तिको समूह बनाएर दुवै पक्षका चाहिँ विज्ञहरूलाई राखेर तिनको सुझाव लिएर फेरि राज्यले निर्णय गर्ने भन्ने मैले जुन सुरुवात गरेको थिएँ त्यसलाई पूर्णतामा पुर्याउन सकिएन। अब दुवै पक्षमा कसो कति कमजोरी हो दुवै पक्षले बुझ्ने कुरा हो। त्यसले गर्दा भारतसँग यो समस्या पनि हाम्रो रहिराख्यो। चीनसँग द्विपक्षीय समस्या त छैन, तर भारत र चीन भनेका पनि दुइटैले आफ्नो हितमा चाहिँ स्वार्थमा नै काम गर्ने हो। अहिले उनीहरू ठुला उदयमान शक्ति, विश्व शक्ति बन्दैछन्। फेरि अहिले अमेरिकाले जस्तै चाहिँ ट्यारिफ बढी चाहिँ करहरू लगाएर भारत र चीनको चाहिँ अर्थतन्त्रले चाहिँ अप्ठ्यारो पार्न खोजेको छ। त्यसो भएको हुनाले अहिले उनीहरू एक ठाउँमा आएको पनि बेला छ। त्यसले हाम्रो दुईवटा छिमेकीको बिचमा झगडा हुनु कि मित्रता हुनु राम्रो भन्छन्, मेरो बिचमा मित्रता हुनु राम्रो, सबैसँग मित्रता हुनु नै राम्रो हुन्छ। हामीले भारतसँग राम्रो सम्बन्ध, चीनसँग राम्रो सम्बन्ध राखेर हामी जान सक्दा फाइदा लिन सकिन्छ। तर अब हामीले हाम्रो ठिक खालको नीति अपनाउन नसक्दा भारत र चीन मिल्दैन भए, किन उनीहरू त ठुल्ठुला शक्ति छन्, उनीहरूको व्यापार चाहिँ बढी हुन्छ। त्यसैले अब हाम्रो त खासै हामी रिसाएर पनि उनीहरूलाई खासै फरक पर्दैन। त्यसले गर्दाखेरि हामीले सोध्दै नसोधिकन हाम्रो भूभागबाट उनीहरूले चाहिँ व्यापार मार्ग जुन खोले यो गम्भीर चाहिँ विषय चाहिँ छ। त्यसले यसमा चाहिँ रोइ करारी गरेर बस्नुभन्दा पनि यसमा आफ्नो अडान स्पष्ट ढङ्गले राख्ने, त्यो हाम्रो ऐतिहासिक ढङ्गले नै काली रिभर चाहिँ सिमाना भनेर सुगौली सन्धिको धारा 5 मा जुन लेखिएको छ त्यो काली रिभर कुन हो त भनेर हेर्दा जुनको धार सबभन्दा ठुलो हुन्छ, अन्तर्राष्ट्रिय मान्यता हुन्छ, त्यही नै सिमाना मानिन्छ। त्यसरी हेर्दा लिम्पियाधुरादेखि निस्केर आउने जुन नदीको खण्ड हो त्यो नै काली नदी भन्ने चाहिँ देखिन्छ। तर यो विषयमा हामीले बेलैमा ध्यान नपुर्याउन सक्दाखेरि चाहिँ उनीहरूले त्यसलाई मिचेर त्यो यता कालापानी ल्याए। कालापानीमा पनि अझ चाहिँ पूर्वतिर धकेलेर जुन यो अहिलेको व्यापारिक मार्ग हो लिपुलेक, त्यसलाई समेत भारतको हो भनेर चीनले पनि आफ्नो नक्सामा राखिदियो। एउटा दुःखद अहिले कस्तो भयो भने पहिले त भारतले मात्रै त्यो दाबी गर्थ्यो, हामीले हाम्रो भन्दै नै आएका, हाम्रो हो पनि र भन्ने आएका पनि थियौँ। अहिले यो उनीहरू यो 2080 2 वर्ष पहिले चीनले जुन नक्सा बनायो त्यो नक्सामा पनि उसले चाहिँ हामीले बनाएको लिपुलेख हाम्रो लिम्पियाधुरासम्म राखेर बनाएको जो नक्सा हो त्यसलाई चाहिँ उसले स्वीकार गरेन। उसले पनि भारतले बनाएको जुन नक्सा हो त्यसलाई स्वीकारेर लिपुलेख चाहिँ भारतकै हो भनेर चीनले समेत भनिदियो भने हामीलाई दुवै छिमेकीबाट चाहिँ चेपामा पर्ने अवस्था जुन रहेको छ यसलाई चाहिँ कुटनीतिक राजनीतिक दरले वार्ता र संवाद गरेर हामीले हल गरौँ। र जुन अहिले एउटा चुनौती देखा परेको छ राजनीतिक नेतृत्वको क्षमता भनेको के हो भने चुनौतीलाई अवसरमा परिणत गर्ने हो। म त यसलाई के अवसर पनि देख्छु भने अब यसो भइसकेपछि अब हामीले चीनसँग पनि छुट्टै कुरा गर्ने, भारतसँग पनि छुट्टै कुरा गर्ने, अनि सम्भव भएछ भने तिनै पक्षसँग बसेर चाहिँ त्यसको समाधान गर्ने, त्यो तरिकालाई पनि हामीलाई अवसर चाहिँ हुनसक्छ भन्ने मलाई लाग्छ। मेरो विचारमा त यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउन सकिन्छ, किनकि नेपालको जुन भूराजनीतिक अवस्थिति छ, हिमालको चाहिँ काखमा हामी बनेका छौँ, यो इतिहासदेखि नै यो काल भूभाग भएको चाहिँ आफ्नै खालको पहिचान यसको चाहिँ हो। भौगोलिक हिसाबले पनि यो दक्षिणको भारतीय प्लेट र उत्तरको चाहिँ युरो एसियन प्लेट थिचिएरै हिमाली खण्ड यो बन्या हो। मानव जातिको जुन प्रवेश भयो विभिन्न ठाउँबाट घुमन्ते हुने क्रममा नेपालमा जुन विभिन्न खाले मानव जातिहरू आएर बसे, यसमा उत्तरबाट नै आए, दक्षिणबाट नै आए, पश्चिमबाट नै आए, उत्तरबाट नै आए, सबै जातिहरूको चाहिँ सम्मिश्रण नेपालमा छ। त्यसैले नेपालको चाहिँ पहिचान भनेको चाहिँ हाम्रो छुट्टै एउटा विविधतायुक्त चाहिँ पहिचान हो। र यी दुईटा ठुला देशको बिचमा आर्थिक लाभ कसरी लिने त भन्दा विगत पनि यो काठमाडौँ उपत्यका किन विकसित भयो भने यो खालि खेतीपाती आदि गरेर मात्रै होइन, व्यापार जुन उनले चाहिँ भारतदेखि कलकत्तादेखि पटना हुँदै तिब्बत लासा हुँदै उता चीनका विभिन्न ठाउँमा जाने मुख्य बाटै यहाँ नेपालबाट थियो। हिमालभरिको सबभन्दा होचो भाग भनेको हाम्रो तातो पानी हो, त्यसपछि रसुवा हो। त्यसैले चाहिँ यो व्यापारको केन्द्र भएको हुनाले काठमाडौँको सभ्यताको त्यसरी हिजो विकास भएको थियो। यसको अर्थ के हो भने आगामी दिनमा पनि यदि भारत र चीनको जुन हुन त समुद्री मार्गबाट नै होला, तर घुमेर आउँदाखेरि चाहिँ उनीहरूले समय लिन्छ, तर चाहिँ उता चीनको पनि यो जुन पश्चिमी भाग छ तिब्बत र सिन्ज्याङहरू जस्ता जुन क्षेत्रहरू छन् र भारतको पनि यता काश्मीरदेखि लिएर आसामसम्मको जुन पहाडी जुन एउटा भूभाग छ र उत्तर प्रदेश र बिहार जस्तो चाहिँ ठुलो जनसङ्ख्या भएको चाहिँ ठाउँ छ, उनीहरूलाई पनि सिधै सिधै यो हिमाली नाकाहरूबाट चाहिँ व्यापार गर्न फाइदा पनि हुन्छ। त्यसले बढी होचो ठाउँ चाहिँ फेरि नेपालमै पर्छ, नेपालको नै सबभन्दा होचो भाग हो। त्यसले हामीले बुद्धि पुर्याउन सक्यौँ, भारत र चीन दुइटैसँग राम्रो सम्बन्ध राखेर भने फेरि पनि यो मध्यस्थ व्यापार भन्छन्, आन्त्रप्रेन्योर ट्रेड भन्छन्, मध्यस्थ व्यापार ट्रान्जिट ट्रेडको सेन्टर चाहिँ नेपाललाई बनाउन सकिन्छ। त्यसो हुन सक्यो भने भारतका वस्तु पनि चीनतिर जानको निम्ति नेपाल भएर जान्छन्, चीनका वस्तु पनि भारत जानलाई नेपाल भएर जान्छन् भने चाहिँ यहाँ चाहिँ एउटा स्टेसनहरू भयो। यहाँबाट नै चाहिँ हामीले चाहिँ उनीहरूका पनि व्यापारी आएर यहाँ बस्ने, चीनका पनि आउने, भारतका पनि आउने, हाम्रो पनि आउने भने व्यापार पनि हुन्छ, त्यसरी चाहिँ वित्तीय पनि हुन्छ र अन्य क्षेत्रको पनि तीन देशलाई चाहिँ जोडेर एउटा गतिशील पुलको रूपमा चाहिँ नेपालले चाहिँ काम गर्न पनि सक्छ। त्यसो भएको हुनाले यो लिपुलेखसम्म जुन अहिले विवाद छ यसलाई चाहिँ कूटनीतिक र राजनीतिक रूपले चातुर्यपूर्ण ढङ्गले हामीले चाहिँ सम्हाल्न सक्यौँ भने भारत र चीनको बिचको चाहिँ एउटा सेतु पुलको भूमिका हामीले निर्वाह गर्न सक्छौँ। त्यसैको निम्ति चाहिँ मैले प्रधानमन्त्री भएको बेला उत्तर दक्षिण जोड्ने चाहिँ सडकहरू भनेर कोशी मार्ग, गण्डकी मार्ग र कोरिडोर र चाहिँ कर्णाली कोरिडोर भनेर जुन भनेको थिएँ, ती कोरिडोर चाहिँ छिटो सम्पन्न गरौँ। त्यसो हुन सक्यो भने चाहिँ नेपालले चाहिँ लाभ लिन सक्छ। नत्र यदि हामीले बुद्धि पुर्याएनौँ, ढङ्ग पुर्याएनौँ भने चीन र भारतले चाहिँ जबरजस्ती चाहिँ हाम्रो भूभागको प्रयोग गर्ने अनि हामी चाहिँ हेरेको हेरेको नै रोएर बसेर त हुँदैन, त्यो स्थिति आउन सक्छ। त्यसैले चाहिँ यो जुन चुनौती छ अहिलेको, यसलाई अवसरमा बदल्नको निम्ति हाम्रो नेतृत्वले चाहिँ बुद्धिमत्तापूर्ण ढङ्गले राजनीतिक र कूटनीतिक पहल चाहिँ चाल्नु पर्यो। यसो राष्ट्रियताको विषयमा चाहिँ फेरि प्रत्येक दलले चाहिँ आफ्नो अलग अलग छुट्टै नीति बनाउने होइन, देशको एउटा राष्ट्रिय नीति हुनुपर्छ। ओलीले बोल्दा, प्रचण्डले बोल्दा, शेरबहादुरले बोल्दा राष्ट्रिय मामलामा एउटै ढङ्गले बोल्नु पर्यो। रवि लामिछानेले बोल्दा एउटै भाषा हामी बोल्न सक्नु पर्यो, अथवा उपेन्द्र यादवले बोल्दा एउटै भाषा हामी बोल्न सक्नु पर्यो। त्यसो भयो भने नेपालको राष्ट्रियता बलियो पनि हुन्छ र ठुला शक्तिहरूसँग चाहिँ सन्तुलित सम्बन्ध राखेर हामीले लाभ लिन सक्छौँ। म त यो अहिलेको जुन खतराको जस्तो जुन सङ्कटको बादल मडारिएको जुन देखिन्छ त्यसलाई चाहिँ बुद्धिमत्तापूर्ण र चातुर्यपूर्ण ढङ्गले कूटनीति राजनीति पहल गर्ने हो भने ठुलो अवसरमा बदल्न सक्ने सम्भावना म देख्छु। अनि हामीले आफ्नो राष्ट्रिय हितकै विषयमा नै उठाउने हो।
जुन अब अहिले यो लिपुलेखको विषय चाहिँ फेरि झर्केर आएको छ, त्यसले भारतसँगको सीमा विवाद, खुला सिमाना, व्यापार र आर्थिक सम्बन्ध लगायतका सबै विषयलाई चाहिँ गम्भीर ढङ्गले चाहिँ संवाद गरेर हल गर्ने दिशातिर लान सकिन्छ। तर यस्तो बेलामा चाहिँ अब हामी आवेगमा आउनु हुँदैन। म एउटा कुरा के भन्छु भने यो चिनका पहिलेका नेता तेङ स्याओपिङले के भन्थे भने bide your time and hide your strength भने यदि तपाईँ जबसम्म अलिक कमजोर हुनुहुन्छ त्यति बेलासम्म चाहिँ तपाईँले चाहिँ अरूसँग बढी निम्न नखोजिकन समय लिएर आफ्नो शक्तिलाई पनि लुकाएर राखेर आन्तरिक रूपमा आफू बलियो भएर आफू बलियो भइसकेपछि अनि चाहिँ उसलाई नै अलि न्याक्ने ढङ्गले प्रथम हुन सकिन्छ। तर आफू कमजोर भएको बेलामा चाहिँ तपाईँ चाहिँ फेरि हडबड गर्नुभयो भने चाहिँ आफैलाई चाहिँ उल्टो घाटा पर्न सक्छ भन्थे उनले क्या नि। त्यसैले चाहिँ यति बेला हामीले दरसँग झुक्ने चाहिँ होइन, दरसँग हाँसी हाँसिकन यो त हाम्रो हो नि त, यो चाहिँ यी तथ्य प्रमाणले हाम्रो सिमाना हो, तपाईँहरूले कसरी हामीले सोध्दै नसोधिकन दुईटै ठुला छिमेकीले यसरी गर्नुभयो, यसो गर्नु भएन, वर्षमा आउनुहोस्, हामी तथ्य प्रमाण यीसँग कुराकानी गरौँ भनेर भारतसँग पनि त्यसरी कुरा गर्ने र चीनसँग पनि तपाईँहरूसँग त यत्रो मित्र भनेर हामी इतिहासले भन्दै आएको, हामी एक सौदा पनि नसोधिकन तपाईँहरूले भारतसँग नै हाम्रो सीमा भूभाग भएर चाहिँ व्यापारतिर लानुभयो भने हामीसँग नि सल्लाह गरेको भए त तपाईँहरूले व्यापार गर्ने बाटो त हामी नै दिन्थ्यौँ नि तपाईँहरूलाई, हामी रोक्ने भनेर त थिएनौँ, हाम्रो रोक्ने नीति त थिएन, त्यसले किन किन यसो गर्नुभयो भन्ने ढङ्गले हाँसी हाँसी उनीहरूसँग कुराकानी गर्ने र समय लिएर पहिले एक्लै एक्लै कुरा गर्ने, त्यसपछि चाहिँ त्रिपक्षीय कुरा गर्ने अनि हल गर्ने, त्यो दिशातिर जान सकिन्छ। संयोगले अब प्रधानमन्त्री यो भदौ 15 गते नै यो साङ्घाई सहयोग सङ्घको चाहिँ बैठकमा भाग लिन चीन जाँदै हुनुहुन्छ। पक्कै पनि त्यहाँ चिनिया नेताहरूसँग हुन्छ, त्रिपक्षीय कुरा गर्ने अवसर त त्यहाँ उहाँलाई नहोला, तर जुन द्विपक्षीय कुराकानी हुन्छ दुवैसँग असाध्यै शान्त एउटा परिपक्व कूटनीतिक क्षमता प्रदर्शन गरेर दुवै देशका नेताहरूसँग कुराकानी गर्न म प्रधानमन्त्रीलाई आग्रह गर्छु। र यस्ता राष्ट्रिय मुद्दाहरूमा चाहिँ हामी कसैले पनि सङ्कर्णीय दलगत र एउटा व्यक्तिगत स्वार्थलाई माथि राख्नु हुँदैन। राष्ट्रिय हितमा हाम्रो प्रधानमन्त्रीलाई राष्ट्रिय हितमा दह्रोसँग उभिएर आफ्नो कुराहरू राख्नको निम्ति हामी सबैले सहयोग गर्नुपर्छ। म सबैलाई त्यही आग्रह गर्छु।